नमस्कार श्रोता, उपस्थित दर्शकवृन्द, हामी यति बेला झापा क्षेत्र नम्बर 5 मा छौँ र झापा क्षेत्र नम्बर 5 मा आज बिहान 7 बजेदेखि नै उल्लासमय तरिकाले मतदान जारी रहेको छ। झापा क्षेत्र नम्बर 5 मा भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएका दुईजना नेताहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी प्रतिस्पर्धा रहेको छ। लगायत अन्य उम्मेद्वारहरू पनि रहनु भएको छ र हेभीवेट उम्मेद्वारहरू भएका कारणले गर्दा झापा 5 मा चुनाव हुन्छ हुँदैन र भइहाल्यो भने पनि कस्तो हुन्छ भन्ने गरीको जुन बाहिर एक खालको हल्ला थियो, आशंकापूर्ण अभिव्यक्तिहरू आइरहेका थिए, ती आशंकापूर्ण अभिव्यक्तिहरूका बीचमा पनि आज झापामा उल्लासमय तरिकाले झापा 5 मा मतदान भइरहेको छ र स्थानीयवासी मतदाताहरूको ठूलो सङ्ख्यामा हामी उपस्थिति पाइरहेका छौँ। झापाको पाँचवटै निर्वाचन क्षेत्रमध्ये झापा 5 मा सबैभन्दा बढी मतदाताहरूले मतदान गरिरहेको हामीलाई जिल्ला प्रशासन कार्यालय झापाले जारी गरेको सूचनामा सूचनाहरू प्राप्त भइरहेको छ। भोट हालिसक्नुभयो?
हालिसक्यो।
के छ आज झापा 5 का मतदाता हुनुहुन्छ तपाईँ, झापा 5 मा कस्तो तरिकाले भोट भइरहेको छ, तपाईँले कस्तो पाइराख्नु भएको छ?
अब सबैतिरको त थाहा भएन होइन, हामी यो झापा 5 को यो दमन नगरपालिका 5 नम्बर वार्डकै मान्छे हौँ र यहाँ चाहिँ एकदम राम्रो ढङ्गले, शान्तिपूर्ण ढङ्गले, उत्साहजनक मतदान भएको पाइराखिएको छ। मैले पनि गएर एकदम भिडभाड त्यस्तो केही नभई शान्ति सुरक्षा पनि राम्रो देखियो होइन। अब यहाँको वातावरण यस्तै छ।
तपाईँले पनि हालिसक्नुभयो?
होइन, मैले पनि हालिसकेँ।
के छ यो विगतको चुनाव र आजको चुनावलाई अलिक तुलनात्मक रूपमा तपाईँको विश्लेषण कस्तो छ?
त्यसमा हेर्ने भने यसपालिको जुन इलेक्सन छ अत्यन्त मर्यादित, राम्रै तरिकाले भोटर्सहरूलाई भनौँ न, जुन त्यस्तो किसिमको वातावरण बन्थ्यो तर त्यो भएन। आनन्दले मत हाल्न पाएका छन्, रमाइलो छ
जस्तो हामीले सामाजिक सञ्जालमा र विशेष गरी झापाभन्दा बाहिर चाहिँ झापामा के हुन्छ, हेभी वेटको चाहिँ उम्मेदवारहरू हुन्छ, भोट हुन्छ हुँदैन, भइहाल्यो भने पनि कस्तो माहौल होला भन्ने जुन थियो, त्यो खालको माहौललाई तपाईँले अहिले चाहिँ कसरी सम्झिनुहुन्छ?
भन्नाले अब त्यसलाई के कतातिर मोडौँ र अब खै त्यसमा
अब
त्यो केही पनि भएन, यति हल्लाहरू हल्लामा रहे।
हल्ला हल्ला हल्लामा हुन्छ नि त, वास्तवमा आनन्दले मत भोटिङ गरेका छन्, पाएको छ, त्यस्तै कुरो।
यस्तो हो सर, अब यहाँ तपाईँले जुन कुरा प्रश्न गर्नुभयो नि, उहाँलाई गरेको प्रश्नको बारेमा यहाँ चाहिँ अलिक यो बौद्धिक बसोबास गरेको ठाउँ हो, सचेत नागरिक पनि भएको ठाउँ हो होइन। र यहाँ पहिले पनि यस्तो त्यस्तो किसिमको केही हुँदैन थियो। यसपालि त अझै मर्यादित, अझै उसँगले कस्तै तल माथि केही कहिले कहिले त यसो बाहिर डिस्कस सिस्कस पनि अलिअलि हुन्थ्यो, त्यो पनि छैन। चुपचाप मान्छे आएका छन्, भोट लगाएको छ, सबैले कसैलाई केही यता प्रश्न पनि गर्दैन, केही पनि गर्दैन, आफ्नै कसले कसलाई लायो भनेर सोध्ने कुरो पनि भएन। आफ्नो आफ्नो ठाउँमा एकदम मर्यादित ढङ्गले अहिलेसम्म भइराखेको छ।
होइन, इपिसेन्टरको रूप लिएको थियो, त्यसलाई अब के भने कार्यान्वयन राम्रो भयो भनौँ न, सक्यो, ठिकै छ।
हस्, धन्यवाद। हजुरको नाम?
मेरो नाम एलिसा ओली,
घर दमक।
दमकै क्याम्पस मोड।
तपाईँ झापा 5 को मतदाता, भोट हालिसक्नुभयो?
हजुर, हालिसकेँ।
कस्तो छ आज भोट हाल्दै गर्दाखेरिको अनुभूति सुनाउनु न अलिकति।
जति डर त्रास जस यो क्षेत्र नम्बर 5 चाहिँ एकदम टार्गेट जस्तो एरिया भएकोले गर्दा अलिक डर चाहिँ थियो। अब जति सोचेको डर यहाँको स्थिति त्यस्तो एकदम केही थिएन, सामान्य तरिकाले सहज तरिकाले भोट हाल्न पाइयो।
अरू मान्छेहरूले चाहिँ कस्तो फिल गरिरहेको थियो, अरू मान्छेहरूको उत्साह तपाईँले कस्तो पाउनुभयो आज इलेक्सनमा?
होइन, अब यो देशमा यत्रो परिस्थिति आइसके पछाडिको चुनाव भएकोले गर्दाखेरि सबैले एकदम जोस जाँगर लाएर योपालि चाहिँ भोट हाल्नु भएको छ जस्तो लागेको छ।
एउटा म्यासेज दिन्न, जस्तो तपाईँले अघि नै भन्नुभयो नि झापा 5लाई चाहिँ सशङ्कित तरिकाले जुन चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेको थियो, मिडियाहरूमा आइरहेको थियो, त्यो वातावरण कतै देखियो त, केही फिल भयो तपाईँलाई?
जति हो हल्ला सामाजिक सञ्जालमा यो क्षेत्र नम्बर 5 को आइरहेको थियो नि यो चुनाव हुने कुरा भएदेखि नै, त्यो चाहिँ यहाँ आज चुनाव सकिने बेलासम्म पनि त्यस्तो हामीले चाहिँ केही नपाएको जस्तो अवस्था छ होइन। अहिले एकदम सामान्य सधैँ जस्तै चुनाव भइरहेछ।
यसपालि झापा 5ले कस्तो म्यासेज दिँदैछ?
झापा 5ले अब हाम्रोलाई होइन राम्रोलाई जिताउँ भन्ने मेसेज दिन्छ होला जहाँसम्म।
हालिसक्नुभयो?
हालिसक्यो। यी भर्खरै हाल्यो।
भर्खरै हाल्नुभयो। तपाईँ अब दमक निवासी हुनुहुन्छ होइन, अब यो झापा क्षेत्रमा 5 त एकदम हल्ला थियो, यहाँ भोट हुन्छ कि हुँदैन, भयो भने पनि कस्तो हुन्छ भन्ने के छ, कस्तो पाउनुभयो, कतिको सहज रूपमा तपाईँले भोट हाल्न पाउनुभयो?
एकदम सहज छ, छिर्नु बित्तिकै के अरे टिकट दिइहाल्दा रहन्, अनि छाप हानो, ढोङमा हालो, फर्केर आएँ। एकदम सही।
त्यस्तो केही अप्ठ्यारो बाधा के?
छैन छैन छैन, अब हाम्रो जे होस् क्षेत्र नम्बर 5 मा के अरे भोट भइसक्यो, अब सबै सकियो। अब राम्रो, एकदम राम्रो, सजिलो साथले नै भयो। केही गाडङ गुडुङ हालङ हुडुङ केही पनि भएन।
यहाँलाई स्वागत छ। मतदान गरिसक्नुभयो?
मतदान गरिसकेँ, चिनी आइसकेको छ।
अनि के छ, तपाईँ झापा–५ मा हुनुहुन्छ, झापा–५ निवासी हुनुहुन्छ। अब देशभरि चाहिँ झापा–५ लाई होइन एउटा चाहिँ आशंकाको रूपमा हेरिन्थ्यो, यहाँ चाहिँ चुनाव हुन्छ कि हुँदैन, भइहाल्यो भने पनि के हुन्छ भन्ने जुन आशंका थियो, तपाईँले कस्तो पाउनुभयो? अहिलेसम्मको माहौल अलिक बताइदिनुहोस् न।
विशेष गरेर बिहानैदेखि शान्तिपूर्ण ढङ्गले नै यहाँका मतदाताहरूले मतदान गरिरहे। खासै त्यस्तो जे खालको मतलब यो एउटा क्रिटिकल क्षेत्र अथवा एउटा हेभी वेटको भिडन्त भएको ठाउँ भनेर भनिएको थियो, त्यो हुन सक्थ्यो भन्ने खालको आकलन गरिएको थियो। त्यो चाहिँ एकदम हुँदै भएन, एकदम शान्त ढङ्गले सबैले आनन्दपूर्वक मतदान गर्नुभयो। त्यसको लागि चाहिँ यहाँका सुरक्षाकर्मीहरू, साथीभाइहरू लगायतका सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु म।
जस्तो हामी झापामा बस्नेहरू भन्दा पनि झापा बाहिरकाहरूले चाहिँ बढी यो आशंका व्यक्त गरिरहेको थियो। तपाईँलाई लागेको थियो कि झापा–५ मा उहाँहरूले भने जस्तो, मिडियामा आए जस्तो, सामाजिक सञ्जालमा आए जस्तो केही हुन्छ जस्तो पहिले चाहिँ लागेको थियो कि थिएन? आज त अब केही भइस, अहिलेसम्म त शान्तै छ, आजभन्दा अघिसम्म चाहिँ तपाईँलाई यस्तो लागेको थियो त?
विशेष गरेर त्यो शङ्का गर्नु चाहिँ सामान्य कुरा पनि हो, जोसुकैले शङ्का गर्ने विषय पनि हो। किनभने एउटा ठुलो दल नेकपा एमालेको अध्यक्ष जो प्रधानमन्त्री दाबी गरिनु भएको छ होइन, उहाँहरूलाई चाहिँ गरिएको छ। त्यसै गरेर अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ चाहिँ बालेन्द्र शाह भनिएको छ, उहाँलाई पनि प्रधानमन्त्रीको रूपमा हेरिएको छ। दुवैजनाको भिडन्त भएको ठाउँमा बा केही हुने हो कि भन्ने आशंका त पहिला थियो नै, तर वास्तवमा त्यो सोचे अनुसारको भएन, सोचे जस्तो भएन, जस राम्रो भयो। विशेष गरेर यो अहिलेको जुन चुनावी सरकार भनौँ, सुशीला कार्कीको सरकार छ, यो सरकारलाई चाहिँ व्यक्तिगत रूपमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सम्पन्न शान्ति सुरक्षापूर्वक सम्पन्न गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
मेरो नाम दुर्गा प्रसाद दाहाल, म दमक 5 क्याम्पस मोड बस्छु।
भोट हालिसक्नुभयो?
हालिसकेँ।
कस्तो छ आज झापा क्षेत्र नम्बर 5 मा तपाईँले भोट हाल्दै गर्दाखेरि कस्तो पाउनुभयो माहौल? बाहिर त अब निकै झापा–५ मा सशङ्कित तरिकाले हेरिरहेको अवस्था थियो। अहिलेसम्मको अवस्थामा तपाईँले पाउनुभएको, तपाईँले देख्नुभएको मतदान गर्दै गर्दाखेरि सम्मको अवस्थाको अनुभव सुनाउनु न।
म दमक झापा–५ क्षेत्र नम्बर 5 अन्तर्गत दमकको वार्ड नम्बर 5 को दिपिनी मतदान केन्द्रमा मेरो चाहिँ मतदाता लिस्ट रहेकोले म त्यसमा मतदान गरेँ। दिपिनी मतदाता केन्द्रमा चाहिँ मतदान केन्द्रमा एकदमै शान्त, त्यो कल्पना गरे पहिला अनुमान हल्ला गरे जस्तो चाहिँ केही पनि छैन। मान्छेहरू एकदमै उत्साहित भएर भोट हाल्न आएका छन्। आफ्नो मतको प्रयोग सबैले आफ्नो किसिमले गरेको जस्तो लाग्छ मलाई। मैले पनि
यसमा जस्तो बाहिरबाट अब यहाँ त हेभीवेट उम्मेदवारहरू होइन, जस्तो मतदातालाई अलिकति प्रभावित पार्ने, मतदातालाई दबाब दिने भन्ने खालको कुराहरू पनि हिजोको दिनमा विश्लेषण भइरहेको थियो। आजको दिनमा तपाईँले त्यो अनुभव गर्नुभयो?
मलाई त्यस्तो लागेन। मैले हेर्दा शान्त चाहिँ आफ्नो मतदाता आफै आउने, आफ्नो मत भोट कास्ट गर्ने र जाने कन्डिसन देखेको छु।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
शिलापत्र।